हमार हितिना कठार से निस्करताने बाना बानी सरा रेडी थी। आबले माई पोखरी कबर ठाउँ ल्याबे इतना इलाम से आला इलामेर कठार दिर त आलामा आमा छी। अब माई पोखरी जाम, माई पोखरी घुम्न जाम। अब इतना सादा छ, लिपस्टिक पाउडर अल्ता के के लगा छ। एला अब जाबे घुमुवा। अब घुमुवा जबर ताने हमा रेडी है। आज हामी अब यहाँबाट इलामबाट निस्किँदैछौँ। पानी पनि आज परिरहेछ, मौसम एकदम खराब छ। अब जाउँ कि नजाउँ पनि भइसक्यो मनमा। अब के गर्नु, जानु त पर्ने हो, जे हुँदा पनि। अब भेटिन्छ जाम। कुनै जाम भने माई पोखरी ने, माई पोखरी जाबर तना सब कोही तयारी रेडी थिए। गाडी चढिकन हमा गाडी चढे अब जब आँटेছি माई पोखरी जाए बेले हरेक पानी भी पर्छ, इतना पानी परे अंधार अंधार मौसम रहेछ। अब हमा जाम माई पोखरी। बस त चढिगएছি, सब कोही चढिगएछ लगभग, कोही नहीं छ।
पल्लो गाडीका मान्छे आइपुगेन, खोज्छन् फेरि।
इतना दसरा गाडी भी लोकला आसे इतना बठी गइले अहिले समस्या। अब फेर ओइर गाडी रिटर्न जाँदा दुईटा गाडी छ हमार। माई पोखरी जाने बेलामा यहाँ बाटोमा पानी परेको कारणले धेरै तनाव भइरहेछ।
गोल्डाङ गुल्डुङ त सबैजना सिटमा बस्नु है।
अब गोल्डाङ गुल्डुङ बाटो छ, यस्तो छ बाटो। यो अहिले हामी जाँदैछौँ माई पोखरी।
अलिक भिडो नगरौँ।
ए
माथि बसी 15 मिनट पुगिन्छ माथि। माथि जाने आफ्नो सिटमा बस्नु त।
यस्तो छ बाटो। बाटो तराप छ, धराप बाटो छ। माई पोखरी जाने बाटो धेरै धराप छ। पानी परिरहेछ। के सबैजना नुहाउँछन् त माई पोखरीमा? मलाई लाग्दैछ आधी मान्छे गाडीमै बस्छन् यो पानीको कारणले, त्यत्तिकै फर्केर जाने हो।
पर्यटनलाई बिगार्दिने हो।
छैन छैन, नुहाउँदैन, नडर मलाई लाग्छ। पानी झम्किने हो होइन, पानी झम्किने हो, माई दर्शन गर्ने हो जस्तो लागिरहेछ। माथिबाट झम्किनु पनि पर्दैन, माथिबाट माईभन्दा ठुलो माई आइरहेछ, माथिबाट आफै छर्किन्छन्। माई पोखरी पुग्या म कि सिना करबो माई पोखरी जाई नि रे हस् पानी छिट्टाले दर्शन।
पानी छिटाले दर्शन रुम चाहिँ सिना
रे हस् सिना त म भी कटिली रुमत पानी छिट्टाले। अब देखो अब के रङ दिन्छ देखो, जाल जाबे ना नि जाबे, पानी पर्छ।
पानी पर्छ, मौसम खराब छ।
सायद बस त बठेर मना कि अब हुत्न जाला स्थिति तन जाए थाहा हबे। पानी परेछ, खुब झिपझिप पानी पर्छ। पोखरी आधी घन्टा हिँडेर जानुपर्ने, पानी परिरहेछ। सबैको सल्लाह छ, कोही जाने कोही नजाने भए। अब के गर्छन् थाहा छैन। म चाहिँ के गर्छु, म पनि कन्फ्युजमै छु, के गर्नु। तुई जाबो बेराई आधा घन्टा। कोही के गर्ने नगर्ने, धेरै मान्छेहरू कोही जाने भए कोही नजाने भए। पानी परिरहेछ, आधी घन्टा हिँडेर जानुपर्ने। कोही के गर्छन्। माई पोखरी अरे घुम्ने ठाउँ हो, यत्रो टाढा पनि आइयो, यहाँदेखि फेरि गइएन भने के होला। अन्तमा हेरौँ। रोकेर यहाँनिर बसिरहेछन्, यहाँभन्दा आधी घन्टा हिँडेर जाने अरे। त्यही भएर अब म त नजाने विचार गरेँ। कोही कोही मान्छे त अब यहाँबाट हिँडेर जान्छन् अरे। पानी परिरहेछ यहाँ, यस्तो छ मौसम, बाटो चिप्लो छ, पहाडको बाटो। माई पोखरी जाने कसरी, कोही को को जाने मान्छे भए। म त अब यहीँ बस्ने विचार भयो मेरो। माई पोखरी जान सकिँदैन, बसमा जाने भयो यहाँदेखि। यो बाटो थियो, यो बाटो जानुपर्ने बसले नलाने भयो, बस नजाने रे, ठुलो गाडी जान सक्दैन। यहाँभन्दा आधी घन्टा हिँडेर जाने माई पोखरी जाँदा, अनि आधी घन्टा फेरि हिँडेर आउने, गाह्रो छ ठाउँ, त्यही भएर नजाने विचार भयो। हामी अब नजाने, म चाहिँ नजाने, अरू को को जान्छन्, आधीभन्दा धेरै मान्छे नजाने होला माई पोखरी। अब यहाँबाट यहीँ बस्ने हो आज, यतै बस्ने एकछिन, के हुन्छ विचार। खानासाना पनि केही पाइँदैन रहेछ। अनि यो चाउचाउ खाएर टाइम पास गर्न लागेको र चटपटे बन्द रहेछ, अरू केही पाइँदैन रहेछ। यता यति हो, चिया सिया केही पाइँदैन, किराना दोकान छ, चटपटे अनि यो यति हो खानेकुरा।
गाह्रो छ, गाह्रो।
यही खायो बस्यो। अब यहाँ अल्झेका छौँ, बिच बाटोमा फसेको छौँ हामी, खराब भएको कारणले। सबैजना गाडीबाट झरेर दोकानमा खचाखच भरिसके। यहाँ त फिल्म हलै बनाइसके मान्छेहरू सबजना। अब यहाँ भिड भइसक्यो, पानी परेको कारणले अब छाता ओढ्ने
अनि गाडी आयो, सानो गाडी भनेको होइन, भनेको त सुत्केरी
आएर यस्तो भइसकेछ। यहाँ हेर्नु सबैजना भिड
यो चाहिँ जान्छ अरे,
दोकानमा फेरि चाउचाउ चटपटे यस्ता पाउने।
दुःखले जान्थ्यो कि भन्ने कुरो हो, तर पानी परेको छ, अप्ठ्यारै छ बाटो।
आज यहाँ चाहिँ रोकेर
पानी नपरेको भए यो चाहिँ जान्थ्यो अरे।
यस्तो भएको छ। अब लगभग यहाँ दोकानको सामान सिद्धिँदैछ है। छिटो छिटो जे जे किन्नु छ किनिहाल्नु। यहाँ धेरै स्टक थियो, सब उडिसके, छैन अब सामान, खाली भइसक्यो।
तल जस्तै रहेछ।
धेरै चिजहरू पाउनु छोरो, सब सिद्धियो।
यो दोकानको सबै सामान सकियो।
दुई बस मान्छे, सामान सिद्धियो सबै, जे जे लिनु छ लिइहाल्नु। कुनि जाछिस् तुइ, कुनि जाछिस्?
माई पोखरी।
माई पोखरी घुमुवा, माई पोखरी घुमुवार तना इतना
मिठो
आया छोटो
ढोका चाहिँ राम्रो लाउने।
पोखरी घुमुवार तना अब इतना आमा निस्किगएपछि एखान ठाउँत
खिचबल दाजु पनि काखमा
के बोले, के ठाउँ एखान बोले?
खान के खोजेको?
होइन टुसुक्क बस्न यसो अलिकति।
इलाम त इलामै हो।
माई पोखरी बगलत पुगिएन आमा। अब गाडी र चढे जाछि, एउटा गाडी है, गाडी चढे जाछि होला आमा। माई पोखरी बाँकी लोकलाई उतना छ देखा छ उमा पिछु तस्बिर भाइ। आमा निस्किगेन तिन गाडी चढिए निस्किगेन। माई पोखरी कबर ठाउँ अनि खै खान माई पोखरी, माई पोखरी कबर ठाउँ नाच्न यतना आसे नामीजी भर्खर होइन मैजा। अब गाडी र छै, गाडी र दसमा हेर बस त नि असिल इखान ठाउँ पानी परेको कारण से भर्खर भर्खर असे पुग्न। माई पोखरी चरमसार क्षेत्र लिखाल छ इतना इतना हिरङ दिन्छ ठाउँमा। ए रबेले माई पोखरी कुन हो? माई पोखरी भनेको कुन हो यो? ए यो तल जानु पर्यो, त्यही माई पोखरी हो अरे। अब जानु पर्यो माई पोखरीतिर। आमा जान्छ माई पोखरी। ए लोकला उतना है पूजा गर्छ त आइरह त माई पोखरी। चल इधर कुन्दर देखो जाछ हेर्न आमा, चल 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 न आगो बिच छैन कि। ए रहे माई पोखरी, माई पोखरी भन्ने यही हो। यहाँनिर तल पानी छ, पोखरी जस्तो छ ठुलो, यही हो माई पोखरी। अब हामी यहाँ घुम्न जाँदैछौँ माई पोखरीमा। यहाँनिर एउटा बस्ने ठाउँ पनि बनाइदिएको छ, यस्तो पानी परेको बेला दामी हुनेछ। म अब गइरहेको छु माई पोखरीतिर। यो ठाउँमा कस्तो छ यहाँको पानी, चिसो छ है, चिसो पानी छ यहाँनिर। ओहो ल टक्कसँगले आइपुग्यो माई पोखरी भन्ने ठाउँमा। तिर हो किनकि रास्ता हेर है झार गर्छ होइन, माघ मासेर जाडा नसिकेल, माघ मासेर माई पोखरी कबर ठाउँ। अरे हाय माई पोखरी कछिन त इरो पोखरी। माई पोखरी, माई पोखरी कबर ठाउँ आला इखान घुम्नु आसिजी।
खाबार आनले त बसिल त।
पोखरी गले छचकारे पोखरी इखान पानी कोही दर नि बचे भाइ,
छचकार नारी हल्का ठाइनी।
पानी हान कोही दर नि बचे, गन्दा छ पानी हान है। कतान गहिरा छ थाहा नि छ,
ए माछ आउँछ नि भाइ।
ऊपर से भी पानी पस्छ।
छे भर्खर छ, भर्खर छ।
सेमा
बगार माछला छ के बगार माछला।
ए पुट्ठी डढी गला है।
खाबार चिज आनले आफू।
है माई पोखरी देखवार जाऊ कसिले একটা बुढा काली करे उतना ऊपर चढिन त कोही इतना त कुछ देखवार चिजै नि छैन।
गाछ गाछ लीला देख रे, गाछ गाछ लीला रहेछ।
जङ्गल पहाड।
ऐखेर है माई पोखरी, ए र माई पोखरी देखवार त 200 टका खर्च एक्स्ट्रा 100 टका करे। इतना खास असलो त कुछु नि छ, कुछु नि छ इतना भाइ छे कुछु के हन
बहुत कुछ है, बहुत कुछ है।
नि देखबार जग्गा देख्न।
अति कि नि होइन त इतना हमार गाउँ चाहिँ एक पोखरी खुने एउटा पोखरी र मजा दिले इमा ये त उडत त झन् बेल्ला कुना बनाला हो गेल त नि हैन।
एतान गाह्रो से एकटा पोखरी बनिছে। हाँ, भगवान सिना करिছে।
कुण्डो भगवान सिना करिले इधर त एक बोल्ता कुण्डो भगवान सिना करिले इतना।
एदिन गोटला भ्रमण करो आसिले नि पोखरी सिना करार पानी नि त इरो माने विष्णु भगवान माने पानी एतना पोखरी बनाइছে एकटा।
हाँ ए त वहाँ सिना करिले।
हाँ, वहाँ सिना गर्छ गोटे देवताला आस्ते सिना करते।
ए त बाँकी आमा लोकला त सिना कराल नि जाबे आप देवतालाई मात्रै सिना गर्छ इतना।
ए करले হবে त
ए पानी खाने गन्दा गरेर राखिदिन्छ भगवान्लाई के सिना गर्नु।
पानी गन्दा नै शुद्ध।
ल ल ल आप हमारा दसरा कन्डर बिति जासी
बाटो पनि छ चिप्लो चिप्लो, जानै डर लाग्दो छ। पानी परेर बिजोग भइसकेको छ।
एकटा कन छ एउटा कुनादेखि अब अर्को कुना 9वटा कुना छ यहाँ। अब त्यो अर्को कुनामा पनि जाँदैछौँ यहाँबाट हेर्नलाई। यतापट्टि यो चाहिँ दिउँसो दिउँसो आउने ठिकै हो, राति त यहाँ गाह्रै हुन्छ होला मान्छे आउन। एउटा सिमसारो लाखा छ हो यो, खास कुछो न यो पोखरी रहने पोखरी है, पोखरी लोकलाई घुम्नु आस्छ। त्यहाँदेखि बेले देवी देवतालाई सिना करू आसिले बेले विष्णु भगवान र कचे अब कसले त मनुवै हबे हैताने लोकलाई आसिछ देखाছি के छ ठाउँ। ओ माई पोखरी बेले अब इतना रास्ता हिरङ दिन्छ उच्च खाट ढङ्गा के गर्बो। ल बाफरे इरो गाछ लुवा पाला 5टा त हमार त धनी होइगन त नि ने 5टा गाछले धनी होइगन त नामा। देख त केरङ दिन गाछला छ बा दामी छ ले गाछला फोटो खिचाउन खिचैले।
ओ my God, यहाँ हेर्नु त। ओ my God, हेर्नु आमामा सल्लाहको बोट माथि हेर्नु भ्यू।
ल
ओ गड, यहाँ हेर्नु, यहाँ हेर्नु त, कस्तो दामी, कस्तो दामी आइरहेको छ। हेरौँ। ओहो, गुड।
सल्लाह ल के सल्लाह है, सल्लाह करते रहे हम आगु बढ़ছি। यो गाछला एकदम बहुत बड़का बड़का गाछला छ इतना एकदम मोटो मोटो छ गाछला। एक बार इतना मेरा गाछटो सँग सेल्फी भी लैली। कुनी कुनी अस्ना आमा कत एकजा
माई पोखरीको यो नवौँ कुनामा हामी परिक्रमा गरिरहेछौँ।
माई पोखरी।
माई पोखरी अब हामी लगभग लगभग परिक्रमा गरेर सक्न आँटेको छ र यहाँबाट परिक्रमा गरेर निस्केर तपाईँको पूजा गर्ने, पूजा गरेर हामी अब गन्तव्यतिर जाने, इलाम बजारतिर जाने।
पूजा गरेर अब घोप्टो
आप मिलिल गप्ट थोरेक एकजा।
चस्मा लगा
हाँ, चस्मा त पिनुवाई हबे खान। चस्मा पिनिलिनु।
सुन्दर के आउँछ आगो बिति।
आप यतिना तल नामिया हामा दर्शन भी कर्म। पानी हान एकजा लरुवा भी लाग्यो अस्या, नहीं त माई खोला नहीं त इतना अस्या
ए लरुवा হবে नि, पूजा करवा হবে। पान पडे नि त पानी हान्नी लाडबु।
एकजा छिट्टा लुवाई हबे।
हाँ
क्या कह इतना बेले भगवान विष्णु र सिना करिले
हाँ
माई पोखरीको
होइन नि।
हाँ
हाँ, त उतना सिना करिले दे हामा एकजा पानी हान त लरुवा बन्छ। इखान पानी अमृतेर बराबर है नि, लेकिन की करबो खावा नहीं है, बीमारी पड़ जाबे।
किन हो त?
त यतिना आपसे पुगेन लगभग लगभग पानी हान हेतिन से लरुवार ताने है। हेतिना है इखान के कछे ऐ ऐठिन से नामिया पानी हान लरुवा लाग्या इखान ठाउँ है। लामा इखान ठाउँ त सिकेन। ए र है माई पोखरी ए जबर त हिरङ त गाह्रो छ हो इखान ठाउँ। ए र है नौ कुना, नौ कुना कले ऐ र है जैठिन से गेनाले अन्तिम मत पुगेला उरो नौ कुना। ए र है नौ कुना एक जा पोखरीर पानी हान। ए इतना पानी हान लार्बो नि।
ए कुनै छ पानी?
ऐखान है पानी, यो पोखरीर पानी ऐखान है। इतना मै एक जा पानी छिट्टा लैलिनु एत दूर अस्नु त। जय भोले शङ्कर, जय विष्णु भगवान। गटला बस वाला कन्या राखेन असे पुगेन मै इतना इखान ठाउँ। हेर है पानी पोखरी नौ
छिट्टा लैलिन माई पोखरी से।
कुनै असला इतना इखान कुन ठाउँ?
अनि माई पोखरी र पोखरी दिले पूजा करवा लगा। घुम से सिना करे अस्न इतना से पूजा कर लिन।
करलो पूजा। भक्ति भक्दै दिन आप जासी।
है गेल अब जासी घुमुआ।
ल माई पोखरी इतना एकटा दुईटा तीनटा चारटा पाँचटा छटा सातटा आठटा नौटा इरो लगाई नौटा कुना छ। हेतिना बिचत भगवान विष्णु र सिना गर्छिले बेले सिना करिले सिना करे उहाँ उपर चली गेल। हामा इतना असे देखाছি इतना ला दर्शन करो आसीजी।
दर्शन करवा आसी।
जय विष्णु भगवान की जय। तुई आशीष साल साल प्रकटलिस इतना। अब की कहल जाए हमा असिले भी तोर दर्शन करो पानी आना सिना करिले तार पर। जय हो भगवान विष्णु, सबार रक्षा करिस हैन नि। ऐरंगे है असिकन इतना दर्शन करवा। इखान ठाउँ मै कभी नहीं असी, फर्स्ट बार इखान ठाउँ त अस्सी। जे ठिक ठिकै लागिल, खासै बेसी रमाइलो भी नि कम भी नि, ठिक ठिकै अच्छा लागिल इखान ठाउँ त अस्नु त।
रमाई
पानी पोखरी छ नौ कुना असुवा त नि जासिनु, पानी पर्सिले त फेर मुड बनिगेल असिकेनु। अब असिया दर्शन गरिलिनु इखान ठाउँ पानी पोखरी है। ए के बोले
माई पोखरी
माई पोखरी।
माई पोखरी, मै बिर्सियाही, मै कबै बिर्सियाही कोही कुन जाम की बोले कुन ठाउँ इल कन्याम जाम, कन्याम घुमिया तन जाई घर भित्री हन्याम।
इलाम कन्याम तब फेर तुम्हारा भेट कर्म कोही कन्याम जाई हामा भेट कर्म को न।
ल ल
कुन बाटो हो? बाटै बिर्सिसकेको त। कता गरेको?
हाँ, एन्दा एन्दा निस्के। अब निस्क्या म। अब भइगेल हमार नौ कुना दर्शन। ने मोक। हाँ, एवला सल्लार गाछ है। अरे बाप रे।
परसु राम्रो खेदिल कि त बोले।
हाँ।
गोटला बाहुन छेत्रीला।
हाँ।
आसिकन पहाड हेदर भागुवा।
हाँ।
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 पहाड भागुवा माने गोटला माने हमार इला मारि दिल कि बोले। बचल कि एकटा माने कोन माता। उरो माता आसे पहाड़ तरले। हाँ। बस। इसीले पारियाला हमा की कहछे? बान्दर कहछे ना? कहछे ना नि? ओइरे माता से माने के रे, कलर बानी कतरान फरक छे।
बहुत फरक छे।
छे ना? हमार बडीला सागना देखाछे, हमार काँचो खाइदैछे। खाछे ना नि खाछे?
खाछे।
मुलार पातला हमार सागना देखाछे, हमार काँचो खाइयाछे।
हाँ।
कि हमार उरो पुर्खा छे नि?
हाँ।
हाँ, उरो पुर्खार गुणगान ठिकै रे के? के बान्दरला माने काँचै खाछे। आर जतन पारियाला गाछ चोरिया तो मदेशीला पाबो हमार?
हाँ।
बस त।
ओइ, असे पुगेन ऐरो घर है।
ए, दसरा घर। ए, दसरा।
मोक त ऐरो लागेछे।
उइरो
नै, दसरा है।
उ बोला कि उत्तर मुखा देखिस न? उत्तर र दक्षिण कुन आसिछि कुन?
उत्तर ना दक्षिण कुन की?
हाते जाऊ हल्काटाइ। हाते ना नि घुम्दै घुम्दै।
खोइ, कजा नि गोलो लाग्न लागेछ।
ए।
सच्चै खोज्छु।
अब एउराको कहिदे, भगवानेर सैखा छे, कजा नि गल्नु। नि हादियानु, जनंका आइरङ छी।
बाबाधाम जाबो ना?
फ्रेस छी।
जा तुइ 3 दिन, 4 दिन हिनिया, ठेंगा फुलिया तो। हाँ, एक पाइला आगोती अब बगल पुगिम पुगिम होतबो नि, तब त एक पाइला आगोती नेदिम। जा तुइ मन्दिर खाने रोटी आसिया तो। भाइ, हम 10 टाका पर जाके धाकलाई देखि।
नौडा कुना देखिए असिगेन माई पोखरीर इखान ठाउँत। आब हामा नामेछि। हिन्दे जाबा लागे, हिन्दे त गेटखान बन्द छे। ए, खुलै छे, खुलै छे। हिन्दे निकली जाई हामा हिदोस। ना, एउटना पानी हान लारबो।
एक ठिन र सात ठिन र एक बराबर।
हाँ। ए, तेरिका नौडा कुनाइमा फकटिया बनाइदिछे तोर मलाई। ओहो, असे पुगेन हामा। इतना। जय हो, जय हो माता की। असे पुगेन, आब खामा भात। भात खाबा आयो, भोक भी लागिएछे। आब भात सात खामो। तेना जराई, तेना जराई आब की कर्म। आब भात खाबा ताने हामा इतना हिरो होटलत असिची। रानी की बोले? माई पोखरी से इतना असे आप इतना बगलत इतना खाना खाची आप। इतना आप खाना खाए जाई, तन जाई जामो फेर उधर अन्तुना कुनी जाबे बोले? कन्याम, कन्याम जामो तन जाई। यो अब ठाउँमा आइपुग्यौँ। अब यो गोरेटो बाटो लाग्यौँ, यो गोरेटो बाटो भन्छ होइन? अब यहाँबाट हामी जाँदैछौँ अघि बस भएको ठाउँमा। गिर्बो हो त, ठ्याङ ठ्याङ भाङ्गेर आयो त। सिधा आयो बेटा, सिधा हिरङ गरेर भोट दे। मोक लाग्छ तोर जुत्तालाई नि है यो।
यति न हिरङतिन छ।
बेरबानी पाखे
अघि हामी कारमा गएको थियौँ, पानी परिरहेको थियो। अहिले पानी अब छुट्यो, यो बाटो पनि हेरिहालौँ भनेर बिस्तारै बिस्तारै यो बाटो।
कसलाई चाहिँ ल्याइदिनुहुन्छ?
भेटी गएन रहेछ।
उता लाली
थालेछ।
बल्ल बल्ल यहाँ लाली गुराँस देखियो। यता पनि छ, यहाँ हेर्नु लाली गुराँस यहाँ देखियो।
यहाँ आउने यहाँले फोटो खिचिवरी गर्छ।
यो लाली
फोटो भरे हालिदिनै सक्नुहुन्न, नभए
गुराँस भएको ठाउँमा आइपुग्यौँ अब हामीहरू।
मैले त खिचिएको छु अघि, म भरे सबै पोस्ट गरिदिन्छु।
लाली गुराँस अब अघि कारमा गएको थियौँ, अहिले अब हिँडेर आउँदाखेरि यस्तो पनि ठाउँ देखियो।
फोटो
ल हेर बोलो, एखान सेल्फी त बन्छ एखान लाली गुराँस त ले भाइ।
जुम
बढ्दै लड्दै।
आउनु छिटो छिटो आउनु। यहाँ त पानीको धारा है। आयो पानी। ल यो पहाडको धारा यहाँ यस्तो हो। यहाँबाट पानी लान्छ मान्छेले बोकेर होइन। ओहो ल हेर्नु, अलिकति पानी आइरहेछ है। त्यही पानी पिउने हो, आफै फिल्टर भइरहेछ। यो के हो? यो बोतलमा के हो तपाईँको? ए तपाईँले ठिक गर्नुभयो। अलिकति पानी हामीलाई पनि दिनु, माई पोखरीको बोतलमा अलिकति लिन्छ, अरू पानी मिसाइहाल्छ नि, यो भइहाल्छ। ल यस्तो छ डेन्जर बाटो छ यहाँ। फेरि यहाँबाट तलतिर गएपछि एकैछिन माई पोखरी पुगिन्छ होला है। सम्बर।
पहाड पनि हिँड्यो, पहाडको बाटो, यो गोरोटो बाटो हुँदै अब हामी तल झर्दैछौँ, बस भएको ठाउँतिर जाँदैछौँ। अब यहाँबाट यस्तो छ पहाड, यहाँ एकदम पुरा खाल्टो छ तल, यस्तो छ। अनि फेरि यताबाट फेरि यता हेर्ने हो भने यता पुरा डाँडा छ यता माथि।
यहाँबाट फेरि
अब यहाँबाट यस्तो छ, सानो बाटो छ आली जस्तो, तर राम्रै छ है, अलिकति फराकिलो मान्छे हिँड्ने खालकै छ। काहीँ काहीँ त धेरै साँघुरो हुन्छ होइन,
त्यहाँ गोरेटो चेप हुन्छ नि, गोरेटो बाटो हो यो।
राम्रै रह जे होस्। यता चाहिँ पुरा गहिरो रहेछ फेरि,
पहिले तपाईँको गाडी त्यहाँ नपुग्दा यही बाटो
यता त कत्रो ठुलो गहिरो छ हौ आमामा है,
सबै त्यस्तै। अब हामी गाडीमा आउँदा नि यस्तै गहिरो छैन बाटो, तल हेऱ्यो भने कस्तो देखिन्छ।
आमामा ओहो। यता चाहिँ सानो सानो फुलहरू पनि रहेछ।
फुलहरू सानो छ, लाली गुराँस टिप्न।
अघि हामी लाली गुराँस टिप्न खोजेको, गाह्रो छ, पानी परेर रुख अलिक चिप्लो चिप्लो छ, अनि लाली गुराँस टिप्न सकिएन। हिँड्दै जाँदैछौँ अब। ल हेर्नुहोस् त यो आमामामामामा कति गहिरो तल है,
बसको
अब जहाँ हेर उही घर देखिन्छ नि पाहाड त टुप्पा टुप्पा। यो माथि माथि कहाँ छ यो?
जति तल हेर त्यति तल गहिरो छ। आमामामी ल हेर्नु यस्तो छ।
ताप्लेजुङ त यता भइगयो नि,
अनि यहाँबाट कता जान्छ ताप्लेजुङ?
यता त यता पारिपट्टि यो डाँडादेखि उतापट्टि त दार्जिलिङ नि,
कसरी जानु?
कुन कुन डाँडादेखि अरे उता?
दार्जिलिङ उता उयो डाँडादेखि पल्लोपट्टि दार्जिलिङ।
यो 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 डाँडादेखि पल्लोपट्टि दार्जिलिङ। ए नजिकै रहेछ नि, हेर्दा नजिक नि, जाँदाखेरि कति टाढा हो होइन।
डाँडा
पखेटा लाउने बेला भयो।
यहाँनिर आउनु त कस्तो राम्रो देखिरहेछ एकदम ठाउँ है। आमामामामा राम्रो ठाउँ रहेछ यहाँनिर। जस यो ठाउँमा पनि आइयो फर्स्टपल्ट, राम्रो लागिरहेछ।
यो
यस्तो छ ठाउँ। अब हामी यहाँबाट बसतिर लाग्छौँ। यो ठाउँ हेरेर रमाइलो भइरहेछ हामीलाई। यहाँ टिकटक कार्यक्रम भइरह।
खोइ त नाच्नु भयो त।
त यो माई पोखरीको विशेषता
माई पोखरीको विशेषता चाहिँ जस्तै ऋषिमुनिहरूले भन्नुभएको थियो अरे, यहाँ माई भगवती उत्पत्ति हुनुभएको, अनि बग्दै बग्दै उहाँ झापा पुग्नुभयो अरे।
यहीँनिर
अनि झापाको माई पोखरी हुँदै हुँदै अब हामी यहाँ चाहिँ शाखामा आयौँ, घुम्यौँ।
सत्य हो, चिताको पुग्छ, मनोकामना इच्छा हुन्छ।
अब म सीताको मनोकामना पुग्छ, यात्रुहरू आयौँ, त्यस्तै सुन्नमा आइरहेछ मलाई चाहिँ।
यहाँको जलले स्नान गरे रोग व्याध कष्ट हरण हुन्छ। पौराणिक धर्म अनुसारमा, पौराणिक धर्म अनुसार माई पोखरी सत्य नै हुन्।
यहीँको पानी बगेर गइरहेछौ त?
गइरहेको छ यहीँको
यहीँको
शिर चाहिँ यिनै हो अरे, शिर यिनै हो।
शिर यहीँ हो। यहाँबाट त्यही पानी फेरि जमेर त्यो पानी जमेको जस्तो देखिन्छ त।
बढी भएको पानी जान्छ।
जमेको जस्तो देखिन्छ, तर अब गङ्गा हुन्,
अब यो माछा झिकेपछि माछा झिक्छ एकपल्ट, अनि अब ठुलो पानी आएको बेला जान्छ, कुनै कुनै माछा उदै जान्छ बगेर, होइन भरिएर, भरिएर जान्छन्, चुहेर कुना कुना कहाँ कहाँबाट यसोबाट बगिरहेको छ, सक्दैन
ए पानी खोल्दो रहेछ यहाँ कि यही पानी तल चुहेर गएर जान्छ? ए त्यहाँ बगिरहेको छ, तर हामी देख्न सक्दैनौँ यहाँ
हामी देख्न सक्दैनौँ।
त्यस्तो खालको माई पोखरी।
हेर्नुहोस् न, बगिआएर बसिरहेको।
ए
तर जल ल्याउनु पर्छ हामीले,
यही झापामा पुग्दो रहेछ, त्यहीँबाट लिँदा पनि भयो झापाको जल।
झापाको जल लिँदा पनि हुन्छ।
यहाँ भने अलिक प्रसिद्ध मेन ठाउँबाट यहाँको प्रसिद्ध भए, बग्दै गए, फोहोर
यहाँ भनेको अब मेन ठाउँबाट ल्याउँ, त्यहाँ बग्दै गए, हाम्रो छेउमा आए, छेउको मान्यता छैन त्यति।
अब हाम्रो छेउमा आयो मान्यता छ, जस्तै अब उहाँ धनुषकोटी त्यहाँ जान्छौँ हामी, त्यहाँको जल लिएर आउँछौँ, कस्तो राम्रो छ हरियाली, त्यहाँ पनि गइरहेछौँ।
उहाँ फोहोर मैला भए, उहाँ फोहोर मैला भए,
ए
अनि माई भगवती कहाँ छन् भन्दा त्यहाँ छन्। म पनि पहिलोचोटि आएकी हुँ यहाँ,
म पनि पहिलोचोटि हो।
अनि अब
सबै पहिल्यैचोटिको भ्रमण। उ त फुलबारी रहेछ, राम्रो हो त्यहीँ।
पुगेरै आइएछ।
बल्ल बल्ल गाडीको छेउमा आइपुग्यो। अब यहाँनिर गाडी हाम्रो यहाँ लागेको छ, गाडीको छेउमा पुगिसक्यौँ। यहाँ सबैजना फोटो खिच्दैछन्, टिकटक बनाउँदैछन्।
अब गाडी भएकोमा अब हिँड्दैछौँ, अब हिँड्नु
अब गाडीमा चढ्ने, सरर जाने।
बेलुकाको यात्रा।
ल अब जाने हामीहरूको।
बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट, तिम्रो घर चाचरा त्यहाँ तल होइन र, तिमीले मलाई चाचरा चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोट भयो।
दामी दामी गाउनुभयो त, दामी गाउनुभयो त।
धेरै
राम्रो धेरै राम्रो गाउनुभयो। यहाँ धेरैजनाले
त्यति जानेर त गएको होइन, उहिले
अरे यो के हो अरे? यो ठोट्ने, यो खाँदा के हुन्छ?
ठोट्ने अमिलो हुन्छ, दबाई हुन्छ।
ए दबाई
दबाई हुन्छ भाइ, यो दिएको पनि दबाई हुन्छ, यो धेरै थोकको दबाई हो, पहाडमा मात्रै पाउँछ, पाउँदैन, झापामा हुँदैन यो।
पहाडमा मात्रै पाउँछ यो? ए हाम्रो उता पाउँदैन। ए
ठोट्ने हो, यो दबाई हुन्छ।
ए खाएर हेर्छु ल।
ठोट्ने अरे? खाएर हेर्नु त।
ठिकै हुँदो रहेछ, अमिलो हल्का तितो, हल्का तितो अमिलो छ।
औषधि त तितो अमिलै हुन्छ नि भाइ, गुलियो त कहाँ हुन्छ र। म त लान्थेँ पो, यस्तो भेट्टाए टिप्दा
ल राम्रो छ यो दबाई। अरे के भन्नुभयो? ठिटो
ठोट्ने ठोट्ने ठोट्ने
ढोट्ने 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 भन्ने यस्तो यस्तो हुँदो रहेछ ढोट्ने। यो खाएपछि औषधि अरे, औषधि खाइसक्यो पहाडमा आएर।
अब केही हुँदैन हामीलाई, हामी दौरा हुन्छौँ।
अब हामी यो ठाउँबाट बसबाट फेरि निस्क्यौँ। अब जान्छौँ हामी यो संयम कि कहाँ भन्ने ठाउँमा जान्छौँ। अब हामी यहाँबाट निस्किसक्यौँ, गाडीमा चढिसकेछौँ मान्छेहरू। अब सबजना जाँदैछौँ।